हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
안녕하세요, 선생님.
안녕하세요, 선생님.
네, 여러분 잘 지내고 있어요?
네, 잘 지내고 있어요.
네, 그러면 오늘 15과부터 수업을 시작하겠습니다. हुन्छ, आज चाहिँ हामी युनिट 15 पढ्छौँ है। हिजो हामीले युनिट 14 कम्प्लिट गर्यौँ। आज चाहिँ हामी 1 घन्टा मात्र पढ्छौँ, 8 देखि 9 बजेसम्म है। 9 देखि पछाडि चाहिँ हाम्रो 평가को क्लास छ। 15과मा हेर्नु त, आजको हाम्रो यो पढ्ने युनिट 15 को टाइटल चाहिँ के छ त, शीर्षक के छ त भनेपछि 무역 회사에서 번역 일을 하고 있어요 भनेर भन्छ है। यो 무역 회사 भनेको व्यापार कम्पनी के, ट्रेडिङ गर्ने कम्पनी, व्यापार कम्पनीमा के त 번역 일을 하고 있어요। 번역하다 भनेको के त अनुवाद गर्ने काम के है, अनुवाद गर्ने काम गर्दैछु भन्ने चाहिँ आजको युनिटको टाइटल चाहिँ छ है। त्यसै गरी 주제मा हेर्नु त, शीर्षकमा के छ त भनेपछि 직장 생활, कार्यस्थलको जीवनको बारेमा पढ्छौँ। जस्तो कार्यस्थलमा के काम गर्नुहुन्छ है, अरू अरू कुराहरू, कार्यस्थलमा के के प्रयोग गर्नुहुन्छ, के चाहिँ काम गर्नुहुन्छ, त्यो सम्बन्धी चाहिँ पढ्छौँ। त्यसै गरी अहुइवा मुनपप, शब्दावली र व्याकरणमा चाहिँ 업무 관련 어휘 भन्छ, काम सम्बन्धी शब्दावलीको बारेमा पढ्छौँ कि। 업무 भनेको काम, 작업 भनेको पनि काम, 일 भनेको पनि काम, 근무 भनेको पनि काम है। धेरै शब्दहरू छन्, तीमध्ये यहाँनिर अहिले 업무 भन्ने चाहिँ दियो। कामसँग सम्बन्धित शब्दावली के केहरू छन् त्यो पढ्छौँ भने आज पढ्ने यो युनिटमा ग्रामर चाहिँ 동사सँग 고 있다, क्रियापदसँग प्रयोग गर्ने 고 있다 ग्रामर छ भने अर्को ग्रामर चाहिँ 동사सँग 은 भन्ने ग्रामर चाहिँ छ है। ल, माइक चाहिँ म्युट गरिदिनुहोस् है। अनि 활동, गतिविधिमा, क्रियाकलापमा चाहिँ, एक्टिभिटिजमा चाहिँ आज हामीले 업무 지시 받기 भन्छ। कामको चाहिँ 지시 भनेको अर्डर, नेपालीमा भन्दाखेरि निर्देशन है, निर्देशन, कामको निर्देशन चाहिँ प्राप्त गर्ने है, त्यो सम्बन्धी पढ्छौँ भने 업무 관련 메일 쓰기, कामसँग सम्बन्धित मेल के, जस्तो कुनै काम पर्ला है कम्पनीमा, त्यो अब अफिसियल काम गर्नेलाई है, कार्यस्थलमा काम गर्नेलाई त त्यति आवश्यक भएन कि, अफिसियल काम गर्नेहरूलाई कसैलाई मेल लेख्नुपर्ने होला है, कसैको मेलको रिप्लाई दिनुपर्ने होला, त्यो सम्बन्धी कसरी गर्ने त त्यो कुराहरू पनि पढ्छौँ। त्यसै गरी 문화와 정보, संस्कृति र जानकारीमा चाहिँ आज हामीले यो युनिटमा चाहिँ 한국 회사의 직위 भनेर पढ्छौँ। कोरियाको कम्पनीको यो 직위 भनेको पोजिसन अथवा पदको बारेमा के, जस्तो तपाईहरुको कम्पनीमा पनि 사장님, 부장님, हैन, 반장님, 이사님, 과장님, 대리님 भनेर धेरै त्यो पदहरू छ होला। त्यो पदहरूको बारेमा आज हामी, आज त भ्याइदिनु होला, भोलिसम्म यो युनिटमा त्यो सम्बन्धी चाहिँ हामीले 문화와 정보, संस्कृति र जानकारीमा कोरियाको कम्पनीको पदहरूको बारेमा पढ्छौँ है। त्यसै गरी यहाँनिर हेर्नुहोस् त, 이 그림을 여러분 잘 보세요. 오케이. 그러면 여기 질문 하나 있어요. यहाँनिर एउटा प्रश्न सोधिरहेछ तपाईहरुलाई। 이 사람들은 직장에서 지금 무슨 일을 해요? भनेर भन्छ। ल, 이 사람은 무슨 일을 하고 있어요, 여러분?
이 사람은 번역하고 있어요.
यो अहिले यसरी भन्नु न, यसले चाहिँ डकुमेन्ट चेक गरे जस्तो छ है, चेक गर्दैछ केही मिस्टेक छ कि भनेपछि 이 사람은 서류를 확인하고 있어요.
확인하고 있어요.
है? 서류를 확인하고 있어요. यो मान्छेले के गर्दैछ त? कागजातहरू चेक जाँच गर्दैछ के।
어디가 틀렸는지 어디 맞는지 잘못한 거 있는지 없는지 그거 자세히 잘 보고 있어요. है, राम्रोसँग हेरिराखेको छ। त्यसो भने 이 두 번째 그림을 잘 보세요, 여러분. 이 사람들은 지금 무엇을 하고 있어요?
이 사람들은 지금 물건을 싣고 있습니다.
네, 이 사람들은, 이 두 분들은 지금 물건을 싣고 있습니다. सामान चाहिँ लोड गरिरहेछ है, 싣고 있습니다 भनेर भन्न सक्यो है। सामान चाहिँ लोड गर्दैछ। त्यसो भने 이 세 번째 마지막 문제, 마지막 그림도 잘 보세요. 이 사람들은 지금 뭐 하고 있어요?
이 사람들은 지금 화장품을 판매
यो चाहिँ किन्न आएको मान्छे होला है। यो चाहिँ विक्रेता, 판매원 है, विक्रेता सेल्स पर्सन के गर्दैछ त भनेपछि 이 사람은 지금 화장품 대해서 설명하고 있어요. 알려주고 있어요. जानकारी दिइराखेको छ नि है।
हजुर।
ल, त्यो चाहिँ भन्न सकियो। त्यसो भने शान्तिसी 직장에서 무슨 일을 해요?
저는 돼지 농장에서 돼지는 키우는 일해요.
오, 돼지 농장에서 돼지 키우는 일을 하시군요.
네.
네. 그러면 अर्को के नाम? सुरक्षा आउनु भएको छ?
हजुर सर।
सुरक्षा 씨 직장에서 무슨 일을 해요?
저는 직장에서 깻잎 따는 일했어요. 일해요.
깻잎 따는 일을 해요.
일해요.
है, म चाहिँ सिलामको पात टिप्ने काम गर्छु। 그러면 한 달에 얼마 벌어요?
한 달에 कति भन्छ?
कति भन्छ ल भन्नु त, कति कमाउनुहुन्छ पैसा हजुरले?
20 लाख।
20 लाखलाई के कति भन्नुपर्छ?
20 लाखलाई कस्तो भन्ने अरे?
पढ्नु त मैले के लेखेँ?
इबेक मानोन।
백만 भनेको 10 लाखलाई भन्छ, 200만 원 भनेको कति हो त? 20 लाख हैन? 저는 한 달에 200만 원 정도 벌어요. म चाहिँ एक महिनामा 20 लाख जति कमाउँछु। नेपाल 돈으로는 20만 원 정도, 20만 रुपी 정도 벌어요. नेपाली रुपियाँमा कन्भर्ट गर्दा 2 लाख जति। ल, अब अहिवा मुनपबमा हेर्नुहोस् है, शब्दावली र व्याकरणमा चाहिँ आज हामीले के पढ्छौँ त भन्ने कुरा यहाँनिर हेर्नुहोस्। 여러분이 일하는 곳에 무엇이 있어요 भन्छ। तपाईँहरू काम गर्ने ठाउँमा चाहिँ के छ भन्छ। यहाँनिर देखाएको यो सम्पूर्ण काम यो चाहिँ अफिसियल काम गर्ने ठाउँमा हुन्छ प्रायः जसो। यो त्योभन्दा मुनि पनि छ होला है। लगभग यो तपाईँ एकजनाले चाहिँ 돼지 키우는 회사에서 키우는 일을 해요 भन्नुभयो, अर्को 깻잎 따는 त्यो सम्बन्धी चाहिँ यहाँनिर छैन होला, तर पनि हामी यहाँ भएको कुरा चाहिँ पढौँ। जस्तो 서류 भनेको के हुन्छ ल भन्नु त?
कागजपत्र।
कागजपत्र।
कागजपत्र होइन, डकुमेन्ट्स। 명함 भनेको
भिजिटिङ कार्ड।
भिजिटिङ कार्ड। 사원증 भनेको
कर्मचारी कार्ड।
कर्मचारी कार्ड।
कर्मचारीको कार्ड। अनि 복사기 भनेको
फोटोकपी मेसिन।
अनि प्रिन्टर भनेको
प्रिन्टर।
प्रिन्ट गर्ने।
प्रिन्टर है, प्रिन्टर। 여러분 일하는 곳에서 이런 이런 거 있어요?
네, 있어요.
네, 사무실에서 있어요. 네, 맞아요?
사무실에서, 네, 사무실에서 있어요.
네. 네, 사무실에서 이런 거 다 있어요. 서류도 있고, 복사기도 있고, 프린터도 있고, 그리고 명함도 있고, 사원증도 있고, 다 있어요. 네, 그러면 अब हेर्नु त, यो 현장에서 कार्यस्थलमा काम गर्नेहरूको चाहिँ यस्तो यस्तो हुन्छ भनेर फेरि यो देखाएको छ। जस्तो 출근부 भन्छ, यो 출근부 भनेको के होला भन्नु त?
कर्मचारीहरू हाजिरी गर्ने ठाउँ।
है, को को चाहिँ 출근 गरेको छ त्यो चाहिँ डिटेल राख्ने के, त्यो भयो।
अनि 기계 भनेको त
मेसिन।
मेसिन।
मेसिन। अनि 안전모 भनेको
सुरक्षा टोपी।
हेलमेट।
सुरक्षा टोपी, सुरक्षा हेलमेट भनेर भन्न सकियो हैन। 안전화
सुरक्षा जुत्ता।
सेफ्टी बुट है। त्यसपछि 공구 भनेको
औजार।
औजार है, टुल्स भन्छ नि त अङ्ग्रेजीमा हैन, औजार। ल त्यसो भए तपाईहरु काम गर्ने ठाउँको जस्तो त यहाँ तिनीहरू केही चिज पनि त्यस्तो छैन रहेछ है। ल अब त्यसो भए ल सुरक्षालाई काम गर्ने ठाउँमा के के छ त मैले सोध्छु, यसो भन्नु त। सुरक्षा 씨 일하는 곳에 무엇이 있어요?
저는 일하는 곳이 서류가 있어요.
서류 말고 또 뭐가 있어요?
네?
서류 बाहेकको अरू जुन तपाईँ त्यो सिलामको पात टिप्ने गर्छु भन्नुहुन्छ नि, हो स्पेसिफिक त्यो ठाउँमा चाहिँ के हुन्छ भन्नु त, यहाँ नभएको बाहेक भन्नु न।
यहाँ नभएको बाहेक
के चाहिँ हुन्छ तपाईँ काम गर्नेको वरिपरि के के चाहिँ हुन्छ त्यस्तो?
फिनिल हाउस।
फिनिल हाउस, फागुनी, फागुनी टोकरी हुन्छ होला है।
फागुनी।
अरू के के हुन्छ?
खुरुमा, 의자।
의자। 그리고 또 뭐 있어요?
에어컨.
에어컨. अब त्यसो भए शान्तिजीलाई सोधौँ त, शान्ति씨 일하는 곳에서 무엇이 있어요?
저는 일하는 곳에서는
뭐가 있어요?
के छ भन्नु के?
के छ त्यहाँ? केही पनि नाम थाहा छैन तपाईँलाई? तपाईँ काम गर्ने वरिपरिमा के छ? केही मेसिनहरू होला, केही छैन?
मेसिन के छ भन्न, बङ्गुरहरू मात्रै टन्नै छ।
यसो के छ? थुरेक छ, ट्र्याक्टरहरू होला हैन? अरू अरू के के छ? सबै छ होला हैन?
हजुर, लोडर रोदर कि लोडर के
हो, त्यो पनि होला। ल ओके, ठिक छ, हुन्छ। अब त्यसो भए यहाँनिर हेर्नु त, यो दुईजनाले कति मजाले हाँस्दै कुराकानी गरिरहेछ है, हेर्नु त। 여러분은 일하는 곳에서 무엇을 자주 사용해요? 이야기해보세요 भन्छ। तपाईँहरूले काम गर्ने ठाउँमा प्राय के चाहिँ प्रयोग गर्नुहुन्छ अरे कि कुराकानी गरी हेर्नुहोस् भन्छ। अब यो चाहिँ अलिकति अफिसियल काम गर्ने जस्तो देखिन्छ है, यो चाहिँ 직장 अथवा 현장 कार्यस्थलमा काम गर्ने जस्तो देखिन्छ। अनि यो केटीले के भन्दैछ ल हेर्नु त, 저는 사무실에서 일해요. 저는 사무실에서 복사와 프린터를 자주 사용해요 भन्छ। म चाहिँ अफिस, नेपालीमा कार्यालय भन्न सक्यो, म चाहिँ अफिसमा काम गर्छु। म चाहिँ कार्यालयमा प्रिन्टर मेसिन र सरी फोटोकपी मेसिन र प्रिन्टर चाहिँ प्राय प्रयोग गर्छु भनेर भन्छ। त्यसपछि यो केटा मान्छेले के भन्दैछ हेर्नु त, 우리 공장에는 기계가 많아요. 그리고 저는 일할 때 공구를 많이 사용해요 भन्छ। हाम्रो कारखानामा चाहिँ मेसिनहरू धेरै छ, अनि म चाहिँ काम गर्दाखेरि अथवा काम गर्ने बेलामा औजार चाहिँ धेरै प्रयोग गर्छु भन्छ। 그러면 여러분은 일할 때 무엇을 자주 사용해요?
저는 일할 때 주사를 자주 사용해요.
주사를 많이 사용해요?
네, 많이 사용해야 돼요.
네, 잘했어요. त्यसो भने अब यहाँनिरसम्म क्लियरै हुनुहुन्छ होला। अब हामीले ग्रामर पढ्छौँ है। अब हामीले पढ्ने ग्रामर चाहिँ यो एकदम सजिलो, तपाईँहरूले जानिसकेको थोङसासँग गो इत्ता भन्ने ग्रामर। हेर्नु त, थोङजागे छिनेङल भाराल्ते साङ्यो, यो तपाईँहरूले सिजे यो टेन्स पढ्दा पनि पढ्नु होला है, कन्टिन्युस टेन्स होइन, प्रेजेन्ट कन्टिन्युस टेन्स। 밥을 먹고 있어요, खाना खाइरहेको छु अथवा खाँदैछु होइन, 일을 하고 있어요, काम गर्दैछु गरिरहेको छु भन्ने त्यो टाइपको चाहिँ हो गो इत्ता। 동작의 진행을 말할 때 사용 हुन्छ। कुनै पनि क्रिया अथवा कामको भइरहेको अवस्थाको प्रगति विवरण के चाहिँ भइराखेको छ त त्यसको बारेमा भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ यो गो इत्ता है। जस्तो हेर्नु त, यहाँनिर उदाहरण वाक्यबाट पनि हामीले बुझ्न सक्छौँ।
오늘 새 상품이 들어왔지요 भनेर भन्छ। आज चाहिँ नयाँ सामान आयो होइन भनेर जियो भन्ने त कन्फर्म गर्ने ग्रामर हो है। 오늘 새 상품이 들어왔지요, आज चाहिँ नयाँ सामान आयो होइन भनेर भन्छ। अनि यो मान्छेले के जवाब दिएको भन्नुहोस् त? 네, 제가 지금 정리하고 있습니다. हजुर आएको हो, म चाहिँ अहिले के गर्दैछु त? 정리 गर्दैछु भनेको मिलाउँदैछु भनेको है। 정리하다 भनेको के त? मिलाउनु, मिलाउँदैछु भन्ने कुरा चाहिँ हुन्छ है। व्यवस्थापन गर्दैछु अथवा मिलाउँदैछु भन्ने चाहिँ भयो। यसको उच्चारण चाहिँ छङ्नी गर्नु होला, कसै कसैले छङ्री पनि भन्नुहुन्छ है, छङ्री चाहिँ हुँदैन उच्चारण चाहिँ। त्यसै गरी उदाहरण वाक्यमा अरू हेर्नु त येमुनमा के छ भनेपछि यहाँ संवादबाट दुईजनाको कुराकानीबाट बुझाउन खोजिरहेको छ। 한국에서 무슨 일을 하세요 भनेर भन्छ। कोरियामा चाहिँ तपाईँले कुन काम के काम चाहिँ गर्नुहुन्छ भनेर भन्छ है। 저는 무역회사에서 번역 일을 하고 있어요. म चाहिँ ट्रेडिङ कम्पनी के व्यापार गर्ने कम्पनीमा यो के त 번역 일을 하다 भनेको के गर्नु त? अनुवाद गर्नु है। 통역 하다 भनेको दोभाषे गर्नु, 번역 하다 भनेको अनुवाद गर्नु, ट्रान्सलेट गर्नु के। जस्तो कोरियन छ भने त्यसलाई नेपालीमा ट्रान्सलेट गर्ने होला है। त्यस्तो चाहिँ के गर्नु छ त? अनुवाद गर्ने काम गर्दैछु भन्ने कुरा चाहिँ भयो। त्यसै गरी 저는 지금 울산에서 살고 있어요. म चाहिँ अहिले उल्सानमा के छ त बस्दै आइरहेको छु अथवा बस्दैछु भन्ने चाहिँ भयो। अनि 초등학교에서 학생들에게 영어를 가르치고 있어요 भनेर भन्छ। अब 초등학생 भनेको चाहिँ के हुन्छ त भनेपछि 초등학교 भनेको प्राथमिक विद्यालय भन्ने चाहिँ हुन्छ है। प्राथमिक विद्यालय है। 중학교 भन्छ फेरि माध्यमिक विद्यालय भन्नलाई 중학교, उच्च माध्यमिक विद्यालय भन्नलाई 고등학교 भनेर भन्छ। अब युनिभर्सिटीलाई त 대학교 भन्छ हैन, 대학교। ल 초등학교, 중학교, 고등학교, 대학교 है। अब यहाँनिर के छ त भनेपछि 초등학교에서 प्राथमिक विद्यालयमा एलिमेन्ट्री स्कुलमा 학생들에게 विद्यार्थीहरूलाई 영어를 가르치고 있어요 अङ्ग्रेजी भाषा चाहिँ सिकाउँदैछु भन्ने चाहिँ हुन्छ है। ल अब यो प्रयोग गर्ने एकदम सजिलो छ। क्रियापदको धातुमा गो इत्ता जोडिदिएपछि पुग्यो है। फाचिम छ छैन 그거는 상관없어요. कुनै पनि सम्बन्ध छैन, सिधै धातुको पछाडि गो इत्ता जोडिदिने। जस्तो छात्ता छातको इत्ता खोजिरहेको छु होइन, साल्दा सालको इत्ता बसिरहेको छु अथवा बस्दैछु, खोचिँदा खोचिको इत्ता मर्मत गरिराखेको छु होइन, इरादा इराको इत्ता काम गरिरहेको छु भन्ने चाहिँ भयो है, अथवा काम गर्दैछु। ल यो ग्रामर त क्लियर नै हुनुहुन्छ होला है, यो त बेसिक लेभलको हो। के छ भन्नु त? ओके, त्यसो भने यहाँनिर हेर्नु त के छ त भनेपछि 이 사람들은 지금 뭘 하고 있어요? 이야기해 보세요 भन्नुहुन्छ। ल 여러분은 지금 뭐 하고 있어요?
지금 공부하고 있어요.
수업을 듣고 있습니다.
네, 어떤 수업을 듣고 있어요?
한국어를 공부하고 있어요.
한국어 수업을 듣고 있습니다.
네. 한국어를 공부하고 있습니다. 네, 어떻게 공부하고 있어요? कसरी पढ्दै हुनुहुन्छ भन्नु त?
अनि के भन्छ होला?
온라인.
온라인 수업으로 공부하고 있어요.
अब यसको न प्लस र is equal to ल प्लस ल उच्चारण गर्नुपर्छ है।
온라인.
ओनलाइन लेख्नु पर्यो भन्दाखेरि अनलाइन होइन, 온라인으로 수업을 듣고 있습니다. 한국어를 배우고 있습니다 भनेर भन्न सक्यो होइन। ल त्यसो भने अब यहाँनिरको किताबमा हेर्नु त फोगी भन्छ। उदाहरणमा चाहिँ के छ त भनेपछि 라민 मान्छेले के गर्दैछ हेर्नु त, 시험을 보다, परीक्षा दिनु। अब रामिनले परीक्षा दिँदैछ भन्ने चाहिँ अथवा दिइरहेको छ भन्ने चाहिँ बनाउनु पर्यो। प्रश्न गर्दाखेरि 라민 씨는 지금 뭘 하고 있어요? रामिनजीले अहिले के गर्दै हुनुहुन्छ, तैदै हुनुहुन्छ है, तैदै छ भन्ने चाहिँ हुन्छ हैन। त्यसपछि 학교에서 시험을 보고 있어요. विद्यालयमा के गर्दैछ, परीक्षा दिँदै हुनुहुन्छ भन्ने चाहिँ हुन्छ। 시험을 보다 भनेको परीक्षा दिनु भन्ने चाहिँ हुन्छ है। त्यसो भने अब दुईजना आउनु त तपाईँहरू। ल एकजना मिरा आउनुहोस्। ल मिरा, अनि त्यसपछि विपना माइक अनम्युट गर्नु त।
हजुर सर।
रिनाले माइक अनम्युट गर्नुहोस् त। त्यसो भए तपाईँहरू किन आउन पनि लजाउनुहुन्छ, डराउनुहुन्छ कि माइक अनम्युट गर्न पनि नजानेको तपाईँहरूले? ल रिना माइक अनम्युट गर्नु त। ओके, यसरी ढिलो गऱ्यो भने हुँदैन। ल सुशीला आउनु न त। ल आइसक्नु भएको छ है। ल दुवैजना आउनु भएको छ। मिरा अनि सुशीला दुईजना मिलेर हजुरहरूले माथिको जस्तै एकजनाले चाहिँ प्रश्न सोध्नु अनि एकजनाले चाहिँ उत्तर दिनु त।
हुन्छ सर, म प्रश्न गरौँ?
गर्नु।
이링 씨는 지금 뭘 하고 있어요?
물건을 판매하고 있습니다.
네, 판매하고 있습니다. अथवा 판매하고 있어요. ल दुई नम्बरको पनि गर्नुहोस् त तपाईँहरूले नै।
씨, ए, भन्नुहोस् न, तपाईँले गर्नु।
왜, 아니, भन्नु।
होइन, तपाईँले क्वेसन गर्नु, म एन्सर दिन्छु नि नभए।
후인 씨는 지금 뭐 하고 있어요?
교실에서 베트남어를 가르치고 있어요.
ल त्यसै गरी 3 को पनि बनाउनु त।
김성민 씨는 지금 뭘 하고 있어요?
놀이공원에서 놀고 있습니다.
네, 놀이공원에서 놀고 있습니다. 여러분도 놀이공원에 가본 적이 있어요?
없어요.
가본 적이 없어요.
네, 그러면 휴가철에 꼭 한번 가보세요.
네.
네. अनि माथि हेर्नु त 뭘 뭘 भनेको छ, त्यो चाहिँ के हो त भनेपछि 무엇을, 무엇을को छोटो रूप के 뭘। 무엇을 भन्ने लामो भयो नि त होइन। 무엇을 하고 있어요, के गर्दै हुनुहुन्छ छोटो रूपमा 뭘 하고 있어요। अझ 반말 प्रयोग गर्दा 너 뭘 하고 있어 होइन, 뭘 है, 무엇을 뭘 यसरी चाहिँ भएको हो। त्यसो हो भने 2 नम्बरमा के छ हेर्छौँ है। 다음에 대해 고 있다를 사용해서 친구와 이야기해 보세요 भन्छ। तलको बारेमा गो इत्ता चाहिँ प्रयोग गरेर साथीसँग कुराकानी गरी हेर्नुहोस् भन्छ है। जस्तो 지금 사는 곳, अहिले बस्दै गरेको ठाउँको बारेमा, 지금 하는 일, अहिले गर्दै गरेको काममा, जस्तो अगाडि के छ त भनेपछि 저는 무역 회사에서 번역 일을 하고 있어요। अब यस्तै तपाईँहरूले कुन ठाउँमा बस्दै हुनुहुन्छ, के काम चाहिँ गर्दै हुनुहुन्छ र 지금 배우는 것, अहिले के कुरा चाहिँ सिक्दै हुनुहुन्छ त्यसको बारेमा भन्नुहोस्। त्यसको लागि मैले शान्तिजी आउनु न त। ल।
हजुर सर।
네. 이 문제가 이해했어요?
네.
네, 이해했으면 지금 사는 곳이 어디예요? 어디에서 살고 있어요? 그리고 어떤 일을 하고 있어요? 그리고 어떤 일을 무엇이 배우고 있어요? 좀 자세히 설명해 주세요.
네. 저는 지금 강원도 원주시에서 살고 있습니다.
네.
저는 सबै भन्नुपर्ने सर यताको पनि।
네, 하세요, 하세요. 계속 하세요.
저는 퇴직농장에서 퇴직하는 일하고 있습니다.
네.
저는 지금 한국어를 배우고 있습니다.
네. 한국어를 배우는 것이 좋아요?
네, 많이 좋아요.
네, 아주 잘했어요. 오, एकदम राम्रो गर्नुभएको छ है। ल, 박수। साह्रै राम्रो गर्नुभएको छ। ओके, ठिक छ। त्यसो भने यहाँसम्म क्लियर नै हुनुहुन्छ होला है। सामान्य साधारण कुरा नै छ। इफ 만약에 질문이 있으면 언제든지 물어보세요 है। केही प्रश्न छ भने तपाईँले जति बेला पनि सोध्न सक्नुहुन्छ। अब चाहिँ हामीले अहिवा मुनपब यी शब्दावली र व्याकरण दुई चाहिँ पढ्छौँ है। 여러분은 직장에서 어떤 일을 해요 भनेर भन्छ। अगाडि चाहिँ कार्यस्थलमा चाहिँ के के सामान छ भनेर थियो अहि इलमा चाहिँ। अब दुईमा चाहिँ के छ त भनेपछि 여러분은 직장에서 어떤 일을 해요। तपाईँहरू चाहिँ कार्यस्थलमा कस्तो काम चाहिँ गर्नुहुन्छ भनेर चाहिँ छ कि है। ल अब हेरौँ त, 출근 भनेको काममा जानु है, यहाँ पनि 출근 काममा गयो, अनि 퇴근 भनेको के हो त कामबाट फर्किनु भन्ने कुरा चाहिँ भयो। ल कसले के के काम गर्दो रहेछ त्यो कुरा चाहिँ हामी हेर्छौँ। 서류를 작성하다 भनेको के हो भन्नु त?
कागज डकुमेन्टमा भर्नु,
कागजपत्र तयार गर्नु।
서류를 작성하다 भनेको डकुमेन्ट चाहिँ भर्नु के है। 작성하다, 쓰다 उस्तै उस्तै हो। 쓰다 भनेको लेख्नु, 작성하다 भनेको भर्नु, फिलअप गर्नु। हेर्नु त यहाँनिर टाइपिङ गर्दैछ है, 입력하고 있어요। के लेख्दैछ नि त होइन यो केटीले। त्यसै गरी 서류를 번역하다 भनेको
कागजात अनुवाद गर्नु।
कागज अनुवाद गर्नु।
कागजातहरू अनुवाद गर्नु,
कागजातहरूलाई चाहिँ अनुवाद गर्नु है, यहाँनिर अनुवाद गरेर राखेको छ। 그 다음에 서류를 출력하다 भनेको
कागजातहरू प्रिन्ट गर्नु,
प्रिन्ट गर्नु,
प्रिन्ट गर्नु। 서류를 복사하다 भनेको
कागजातहरू चाहिँ फोटोकपी गर्नु,
कागजातहरू कपी गर्नु।
फोटोकपी गर्नु, प्रिन्ट गर्नु है। त्यसपछि 팩스를 보내다 भनेको
फ्याक्स पठाउनु।
फ्याक्स पठाउनु,
아주 잘했어요. 이메일을 보내다,
इमेल पठाउनु,
इमेल पठाउनु।
इमेल पठाउनु,
확인 전화를 하다.
फोन उठाउनु गर्नु,
चेक गर्नु, फोन गर्नु।
गर्नु,
जाँचको लागि होइन, चेक जाँचको लागि, पुष्टि कन्फर्म गर्नको लागि फोन चाहिँ गर्नु भन्ने चाहिँ हुन्छ है।
चेक जाँचको लागि।
ल त्यसो हो भने माथि चाहिँ अब सामुसिलभित्र के के काम गरिन्छ त्यो सम्बन्धी दिएको थियो भने अब तल चाहिँ खोङजाङमा के काम गरिन्छ है, अथवा छिकचाङ अथवा ह्यन्जाङमा चाहिँ के काम गरिन्छ त्यो सम्बन्धी तल दिएको छ। 기계를 켜다 र 기계를 끄다 भनेको के हुन्छ ल भन्नु त?
मेसिन अन गर्नु, अफ गर्नु।
मेसिन अन गर्नु, अफ गर्नु,
गर्नु।
मेसिन अन गर्नु, अफ गर्नु।
है। अब सुरुमा कोरिया आउँदा त कहाँ यसरी भन्छ होइन, 기계를 क मात्रै, 끄दाको क। अब यो 끄다 भन्ने फुल्क्यो चाहिँ हो क। अब के हो त क होइन, सित्ताबाट सिर मात्रै भन्छ। ल सिर, ओहो नेपालमा त सिल्ता सिर भनेको त घृणा गर्नु त्यो टाइपको हुन्थ्यो, के भनिरहेछ होइन। अनि यगी ओसेयो, इग मगुसियो, यगी खासेयो यसरी पढेको, अब इल्लोवा भन्छ होइन, इचोगुरो ओसेयो यसरी पढेको इल्लोवा। अब 처음에 왔을 때는 너무 당황스러워요 होइन, सुरु सुरुमा आउँदा के हो के हो। त्यसपछि 물건을 들다 भनेको
सामान उठाउनु,
उठाउनु।
물건을 올리다
सामान माथि राख्नु,
सामान माथि राख्नु।
माथि राख्नु।
माथि राख्नु, 물건을 싣다
सामान
सामान लोड गर्नु,
लोड गर्नु।
गर्नु।
सामान लोड गर्नुको चाहिँ के हुन्छ त फान्देमाल?
नेरिदा
झार्नु, मुल्कानु नेरिदा।
सार्नु, नेरिदा।
물건을 내리다 है, सामान चाहिँ झार्नु।
नेरी।
물건을 만들다 भनेको
सामान
सामान बनाउनु।
सामान बनाउनु,
बनाउनु।
물건을 옮기다 भनेको
सामान
सामान
सामान ओसार्नु।
सार्नु,
त्यसपछि थोइगिन भनेको कामबाट फर्किने होइन। ल यसमा पनि तपाईँहरूले सबै जानेकै कुराहरू छ। त्यसो भने 여러분은 직장에서 무슨 일을 해요 이야기해보세요. यसको बारेमा मैले सुरुमा नै हजुरलाई सोधिसकेँ र भन्ने पनि जवाब दिइसक्नु भएको छ। ल मिराजीलाई सोधौँ न त। मिरा 씨는 직장에서 무슨 일을 해요?
저는 회사에서 낚시 조립하는 일을 해요.
아, 조립하는 일을 해요.
네.
네. अब यो केटीले चाहिँ के काम गर्दैछ हेर्नु त। 저는 회사에서 서류를 번역해요. 보통 컴퓨터 앞에서 일해요 भन्छ। म चाहिँ कम्पनीमा यो कागजातहरू अनुवाद गर्ने काम चाहिँ गर्छु, प्राय चाहिँ कम्प्युटरको अगाडि के गर्नुपर्छ, काम गर्छु भनेर भन्छ। ल, त्यसपछि अब अर्को ग्रामर हेर्छौँ है। आज त अब एकदम सजिलो सजिलो रहेछ है, यो सबै तपाईँहरूले पढेको साह्रै चाँडो भयो जस्तो लाग्यो मलाई त। ल, थोङसासँग उन हेर्नु त, क्रियापदसँग अर्को प्रयोग गरिने उन, यो कति बेला प्रयोग गरिन्छ त भनेपछि यहाँनिर हेर्नुहोस् है। 뒤에 오는 명사를 수식하며 과거에 일어난 동작을 말할 때 사용해요 भनेर भन्छ। यो के हो त भनेपछि एउटा यो उन न्युन भनेको चाहिँ एउटा चाहिँ विगतको कुरालाई जनाउँदाखेरि पनि उन नुन प्रयोग गरिन्छ है। जस्तो उदाहरणको लागि हेर्नु त, खादा भनेको के हो त? जानु होइन। खान भनेको गएको है। जस्तो अझै खानको होइन, हिजो गएको ठाउँ, खान भनेको गएको। खानुन भन्ने आयो भने अहिले जाने कुरालाई चाहिँ जन्मायो, यो चाहिँ जनायो, यो वर्तमान काललाई जनायो। अब खाल छ भनेको जाने भन्ने चाहिँ भयो कि है। जस्तो मक्ताको मगुन हिजो खाएको होला होइन, कति अब जति बेला खाए पनि यो पास्ट विगतमा खाएको। अब मङ्नुन अहिलेको बारेमा, अहिले खाँदै गरेको खाना भन्नु पर्यो भने 지금 먹는 음식 भन्नु पर्यो। हिजो खाएको खाना भन्नु पर्यो भने अझै मगुन 음식 भनेर भन्नु पर्यो। अब भोलि अथवा पछाडि खाने खाना भन्नलाई पनि मग फाछिम भएको कारणले उल लगाउने, फाछिम नहुँदा चाहिँ रिउल लगाएको थियौँ हो। यसरी यसले चाहिँ भूतकालको काम पनि गर्ने भयो। अर्को यसको छुट्टै के काम छ त भनेपछि क्रियापद र नामपदलाई जोडेर नामपदलाई चाहिँ विशेषता दिने काम गर्छ के है। अथवा क्रियापद र नामपद नभएर विशेषण प्लस नामपद जोडेर पनि के गर्छ त नामपदको विशेषता दिने गर्छ है। थोङसा प्लस अब यो के भन्छ यो ग्रामर होइन, उन प्लस अनि म्यङसा यस्तो हुन्छ के है। तलको कुरा मेटौ त अलिकति यो, ल यस्तो हुन्छ है। एक नम्बरमा के हुन्छ त भनेपछि अगाडि चाहिँ क्रियापद आयो, थोङसा आयो, थोङसा प्लस उन है, फाछिम छ भने उन, फाछिम छैन भने न्युन हुने भयो। अनि प्लस के हुने भयो त पछाडि चाहिँ म्यङसा नामपद हुन्छ के। यसरी गरेर के गर्छ त भने चाहिँ म्यङसा를 수식하며 भन्छ नि, यो भनेको के हो त नामपदलाई चाहिँ के गर्ने त भनेपछि सजाउने टाइपको त्यो चाहिँ हो के है। नामपदको के हो त विशेषता दिने, विशेषता दिनलाई भन्नलाई भन्नु खोजेको। अनि त्यसै गरी यो क्रियापदसँग मात्र प्रयोग नभएर विशेषणसँग पनि प्रयोग हुन्छ है। 형용사 प्लस उन अथवा न्युन प्लस म्यङसा पनि हुन्छ। अब यति कुरा बुझिसकेपछि अब हामीले यो इक्जाम्पलबाट हेरौँ त, त्यो बाहेक म अरू कुरा पनि तपाईँलाई एकछिनमा भन्छु। ल यहाँनिर के छ ल हेर्नु त, 안젤라씨 번역한 서류 좀 가져오세요 भन्छ। 안젤라지 번역하다 भनेको के हो त अनुवाद गर्नु, 번역한 भनेको अनुवाद गरेको के, ख्वाग जनायो नि त होइन, ख्वाग विगत अनुवाद गरेको। पछाडि चाहिँ हेर्नु त मैले के भनेको थिएँ, सुरुमा थोङसा आउँछ है, प्लस त्यसपछि फाछिम हुँदा चाहिँ उन आउने थियो, फाछिम नहुँदा चाहिँ न्युन आउँछ भन्ने कुरा भयो। प्लस त्यसपछि म्यङसा नामपद आउँछ भनेको छु मैले। हेर्नु त सर्यु भनेको कागजात चाहिँ के हो त म्यङसा हो कि नामपद हो है। सर्यु मात्र हुँदा चाहिँ कागजात भयो, 번역한 서류 भनेपछि के भयो त अनुवाद गरेको कागज भनेपछि यहाँनिर के गर्यो नामको विशेषता जनाउने काम चाहिँ गर्यो के है, त्यस्तो चाहिँ हुन्छ। आन्जेलाजी हिजो अनुवाद गरेको कागज चाहिँ लिएर आउनुहोस् भनेर भन्छ। 네 알겠습니다, हजुर हुन्छ बुझे, लिएर आउँछु भन्ने कुरा चाहिँ भयो।
है। त्यसै गरी यहाँनिर हेर्नु त, 예문मा उदाहरण वाक्यबाट अझै यो उदाहरण हेर्दाखेरि अझै पनि क्लियर हुनुहुन्छ होला। 희우 씨 아까 도착한 택배를 저쪽으로 옮겨주세요 भन्नुहुन्छ। हिउजी अगाडि आइपुगेको होइन, 도착하다बाट 도착한 택배 अगाडि आइपुगेको त्यो डेलिभरी के 택배 चाहिँ 저쪽으로 ऊ त्यतातिर 옮겨주세요 सारिदिनुहोस् भनेर भन्छ होइन। 네 알겠습니다 हजुर बुझे भन्ने कुरा चाहिँ। अनि 이건 고향에 갔을 때 찍은 사진이에요 भनेर भन्छ। यो चाहिँ म चाहिँ जन्मथलोमा जन्मगाउँमा गएको बेला 찍다बाट 찍은 खिचेको के हो त फोटो हो भन्ने कुरा चाहिँ पनि। फ्रान्स에서 온 아나이스입니다 भनेर भन्छ। फ्रान्सदेखि आएको के हो त म आनाइस हो भनेर एउटा चाहिँ विगतलाई पनि जनाउँदो रहेछ, सँगसँगै के त क्रियापद र नामपद, विशेषण प्लस नामपद जोडेर पनि के गर्ने काम गर्छ त विशेषता जनाउने काम पनि गर्छ है। यसको बारेमा विस्तृतमा हामीले फ्यङ्का दिने विद्यार्थीहरूलाई पढाइराखेको हुन्छ। त्यही कुरा मैले थोरै तपाईँहरूलाई पनि जोडेँ। अब यसलाई बनाउँदाखेरि चाहिँ क्रियापदको धातुमा फाछिम छ भने चाहिँ उन प्रयोग गर्ने, फाछिम छैन भने न्यून प्रयोग गर्नुपर्छ। जस्तो मक्ताको मगन खाएको, चिक्ताको चिगन खिचेको, खादाको खान गएको, मान्दुल्दाको मान्दुन बनाएको। अब यहाँनिर तपाईँहरूले नोटिस गर्नुभयो कि भएन, स्टार लगाएको छ है। यो ग्रामर पढ्दै गर्दा तपाईँहरूले यो स्टार देख्नुभयो भने यो चाहिँ के हो त भनेपछि अपवाद हो भनेर बुझ्नुपर्छ है। कुनै पनि वर्डको अगाडि यसरी स्टार लगाएको छ भने यो के हो त अपवाद हो भनेपछि यो नियम अनुसार चाहिँ छैन भनेर बुझ्नु पर्यो। खासमा मान्दुल्दाको दा हटाउने बित्तिकै त के हुन्छ भनेपछि मान्दुल भनेपछि त ओहो फाछिम पो छ त, यहाँनिर त उन पो होला प्रयोग गर्ने होइन, उन भनेर मान्दिरुन यस्तो बनाउनु भने के हुन्छ त यो चाहिँ मिल्दैन, यो चाहिँ नियमभन्दा फरक भएको भन्ने कुरा बुझ्नुपर्छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो, यदि क्रियापदको धातुमा फाछिम छैन अथवा ल फाछिम भएको वाला शब्द छ भने त्यति बेला के प्रयोग गर्नु पर्दो रहेछ, न्यून भनेर बुझ्नुपर्छ। ल यसरी चाहिँ बुझ्नु होला। के छ क्लियर हुनुहुन्छ होला है? पहिले पनि बुझ्नु भएको थियो होला, झन् त्यसैमा मैले भन्दाखेरि त अब बुझ्नुभयो होला नि। के छ भन्नु त?
हजुर सर।
हिजो हेरेको चलचित्र भनेर भन्नु त।
어제 본 영화
어제 본 영화를
어제 보다बाट 본 영화।
본, 본 영,
हिजो गरेको काम भन्नलाई भन्नु त,
어제 한 일,
어제 한 일,
अहिले गर्ने काम भन्नु त।
지금 하는 일,
이제 하는 일,
이제 अथवा 지금 하는 일।
하는 일,
अब भोलि गर्ने काम भन्नु त।
내일 할 일.
내일 하루, 할 일.
हाल होइन। अब चाहिँ हो यसरी तपाईँले छुट्याएर भन्नु पऱ्यो कि बोल्दाखेरि पनि है। ओ 반장님 지금 하는 일이 뭐예요? अहिले गर्ने काम के हो है? अनि गरिसक्यो भनेपछि हानिल गरेको होइन, त्यसरी भन्नु पर्यो। 내일 할 일이 뭐예요? भोलि गर्ने काम के हो? त्यसरी चाहिँ सोध्न सकिन्छ है, त्यसरी प्रयोग गर्नु होला। अब यहाँनिर हेर्नुहोस् न, यहाँनिर के छ त भनेपछि 누가 그 일을 했어요? 이야기해 보세요. कसले चाहिँ त्यो काम गर्यो कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो यहाँनिर 업무내용 कामको विषयको दिएको छ। 담당자 भनेको के हो त? जिम्मेवार व्यक्ति के, को व्यक्तिले चाहिँ गरेको त, जिम्मेवार व्यक्ति को हो त, सम्बन्धित व्यक्ति कसले काम गरेको त भन्ने कुरा चाहिँ हुन्छ है। जस्तो 누가 이 제품을 판매했어요. यो सामान चाहिँ कसले बिक्री गरेको भनेर भन्छ। 제품을 판매하다 सामान बिक्री गर्ने काम चाहिँ कसले गरेको छ त? इरिङले गरेको छ। त्यसै गरी अब 1번, 2번, 3번 मध्ये एकजनाले प्रश्न सोध्ने, जस्तो थेक्पेरुल 옮기다, थेक्पे चाहिँ सार्ने काम चाहिँ कसले गरेको छ त्यो प्रश्न सोध्नु पर्यो। अनि पछाडिको नाम हेरेर यसरी जवाब दिनु पर्यो। जस्तो 이 제품을 판매한 사람은, यो सामान चाहिँ बिक्री गर्ने मान्छे को हो त? इरिङ हो भनेर भर्खर माथिको त्यही उन्नुन प्रयोग गरेको छ के 판매하다बाट 판매한 भन्ने चाहिँ भयो। ल ओके, अब दुईजना आउनु त, त्यसपछि थोरै यन्सु गरौँ। ल कुशल सर आउनुहोस् त।
हजुर सर।
ल अनि त्यसपछि अर्को गिरिराज सर आउनु। गिरिराज के हो त्यसपछि नाम छैन। ल माइक अनम्युट गर्नु त, अलिकति चाँडो गर्नु। दिनेश आउनु त्यसो भए। ल दिनेश आउनु त। माइक अनम्युट गर्नै नजान्नु भएको कि तपाईँहरू डराउनु भएको? ल भन्नु त, छिटो आउनु त।
म आइहालेँ सर, आइहालेँ।
ल ल ल ल ओके। एकजनाले चाहिँ प्रश्न गर्नु है, एकजनाले चाहिँ यसरी जवाब दिनु। ल सुरु गर्नुहोस् त।
누가 이 택배를 옮겼어요?
एकछिन है। नेगा 이 제품은 옮겼어요.
नेगा भन्ने होइन कि, त्यो तपाईँले भन्ने पनि ठिक छ कि, तर हेर्नु त यहाँनिर नाम हेरेर यसरी भन्ने, जस्तो 제품을 판매하다, 누가 이 제품을 판매했어요, कसले चाहिँ यो बिक्री गर्यो भनेपछि 이 제품을, यो सामान चाहिँ 판매하다मा 파침 नभएको कारणले गर्दा माथिको न्यून लगाएर 판매한 사람은 이링씨예요 भने जस्तै अब बनाउनु त।
ए। इरिङ इरिङ। 이 제품은 판매한
दुई, एक नम्बरको 이 택배를
이 택배를
옮긴,
옮기는
옮긴
옮긴
사람은
사람은 이서춘
이서준, त्यसपछि के होला?
예요.
이서준 파침이스니까 이에요 है, 이서준이에요 भनेर भन्न सक्यो।
예.
दुई नम्बरको पनि ल भन्नु त, दुई नम्बरको प्रश्न सोध्नु।
मैले म क्वेसन सोध्छु। 누가 이 제품은 보고서 작성해요?
이 보고서를 작성한 사람은 김고은 씨예요.
네, 김고은 씨예요 है। हो, अब यो सी जोडेपछि चाहिँ फेरि डाइरेक्ट के त एयो लेख्दा चाहिँ हुन्छ, किनकि फाचिम हुँदैन नि त त्यहाँनिर। अब ल अन्तिम साम्बनको पनि गर्नुहोस् त।
क्वेसन गर्नु।
ल प्रश्न सोध्नु त। 누가 문의 전화를 받았어요?
누가 이 문의 전화를 받았어요?
문의 전화를 받아는 사람은
받아는 हुँदैन,
반,
받은, 운 लगाउनु पर्यो नि त।
받은 받은 사람은 두미두리 씨예요.
두미투리, 두미투리 씨 에요.
예요.
यो ग्रामरलाई अप्ठ्यारो नसोच्नुहोस् के, कसले चाहिँ गरेको हो भन्दाखेरि माथि पास्ट फर्म जनाउनलाई यदि फाचिम छ भने 은, फाचिम छैन भने न्युन। बुझ्नु भयो होला, तर यो बोल्ने बानी नभएर अलि अकमकिनु भयो होला है। हो,
त्यही भएर हो सर, बोल्ने बानी नै नभएर।
यो एकदम सजिलो, तर बोल्ने बानी नभएर के, अनि माङमा खाजा भन्छ, अक्क न बक्क हुनु है, के चाहिँ गरौँ भन्ने जस्तो कि होइन। यो सजिलो त सजिलो हो नि, ठिक छ। ने थोरै 잘했어요। अब ल माइक म्युट गर्नुहोस् है। अब यो दुई नम्बरमा के छ त भनेपछि 친구에게 지난 일에 대해 물어보고 함께 이야기해보세요 भन्नुहुन्छ। साथीसँग चाहिँ विगतमा गरेको कामको बारेमा सोधेर के त सँगसँगै कुराकानी गरिहेर्नुहोस् भन्छ। जस्तो कुन कुन कामको बारेमा सोध्ने त भनेपछि यहाँनिर तपाईँहरूलाई केही यसो उ दिएको छ। जस्तो 주말에 만난 사람, 주말에 누구를 만났어요? सप्ताहमा चाहिँ कसलाई भेट्नु भएको थियो के है, भेटेको मान्छे चाहिँ को हो त? अनि 오늘 수업에 오기 전에 한 일, आजको क्लासमा चाहिँ कक्षामा आउनु अगाडि गरेको काम, के काम चाहिँ गर्नुभएको थियो। त्यसपछि 지난 방학, गत पटकको 방학 भनेको स्कुल भ्याकेसन भन्ने चाहिँ हुन्छ, बिदा है, BACATION vacation. Normally 방학 भनेको पनि बिदा भनेर बुझ्नुहोस्। लामो बिदालाई अलिकति 방학 भन्छ कि, 휴가 भनेको पनि बिदा हुन्छ, लामो प्रकारको बिदा, जस्तो 여름 휴가, 겨울 휴가 त्यो टाइपको 휴가 기간 बिदाको अवधि। ए खानखोत बिदाको अवधि अथवा बिदाको समयमा गएको ठाउँ चाहिँ कहाँ हो त? अवधि खास चाहिँ होइन, कहाँ जानुभएको थियो। त्यसै गरी 어제 회사에서 한 일, हिजो कम्पनीमा गरेको काम। प्रश्न चाहिँ म सोध्छु तपाईँहरूलाई, जवाब चाहिँ दिनु होला। ल, सुरक्षालाई सोधेँ मैले, 주말에 누구를 만났어요? अथवा 주말에 만난 사람이 누구예요?
주말에 만난 사람은 소티 씨예요.
네, 주말에 만난 사람은
소티 씨예요.
네, 아주 잘했어요. ल, 2 नम्बरको पनि हजुरलाई सोधेँ ल। 오늘 수업에 오기 전에 무슨 일을 했어요?
오늘 수업이 오기 전에
한 일은
한 일을 밥을 먹어요? यस्तै नै हुन्छ र?
आज कक्षामा आउनु अगाडि 한 일은 गरेको काम चाहिँ के हो त? 밥을 먹었어요, होइन? अब यसरी भन्दा हुन्छ, यसलाई चाहिँ के भन्न सकिन्छ त भनेपछि 오늘 수업에 오기 전에 한 일이 뭐예요 भनेपछि 오늘 수업에 오기 전에 밥을 먹은 일을 했어요, होइन? 밥을 भात चाहिँ 먹은 खाने चाहिँ के गर्यो त? काम गर्यो, 먹은 일을 했어요. 했어요 भनेर यसरी चाहिँ गर्न सकिन्छ। ल, यसरी नै तपाईँहरूले तलको पनि के गर्नु होला त? 연습 गर्नु होला। अब हामी 말하기와 듣기 हेर्छौँ है, स्पिकिङ र लिसनिङमा। यहाँनिर चाहिँ 라흐만 씨와 반장님이 업무 이야기를 해요. 라흐만 र 반장님 टिम क्याप्टेनले चाहिँ कामको बारेमा चाहिँ कुराकानी गर्नुहुन्छ। 다음과 같이 이야기해 보세요. तल दिए जस्तै के त कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। एकचोटि हामी लिसनिङ सुन्छौँ होला है।
15과. 무역회사에서 번역 일을 하고 있어요. 말하기 1. 라흐만 씨와 반장님이 업무 이야기를 해요. 다음과 같이 이야기해 보세요.
라흐만 씨, 오늘도 안전모 잊지 말고 꼭 쓰세요. 네, 반장님. 지금 무슨 일을 하고 있어요? 아까 도착한 물건들을 옮기고 있습니다. 그런데 오늘 작업은 얼마나 해야 돼요? 3시까지요. 일이 다 끝나면 기계 전원 끄는 거 잊으면 안 돼요.
네, 여러분 잘 들었어요?
네, 잘 들었어요.
ल, त्यसो भने अब आजलाई हामी यति यति नै पढ्छौँ। क्लासलाई इन्ड गर्नु अगाडि सुरक्षा अनि शान्ति दुईजना आएर यसो तपाईँहरूले पनि इयागी गरे जसरी पढ्नु त अन्तिममा, त्यसपछि आजलाई हामी यति नै गर्छौँ।
हुन्छ सर।
ल, एकदम मिठो स्वरमा है।
हस् सर।
ल, सुरु गरौँ।
गर्नु।
라흐만 씨, 오늘도 안전모 잊지 말고 꼭 쓰세요.
네, 반장님.
지금 무슨 일이 있고 하고 있어요?
아까 도착한 물건을 옮기고 있습니다. 그런데 오늘 작업은 얼마나 해야 돼요?
3시까지요. 일이 다 끝나면 기계 전원 끄는 거 잊으면 안 돼요.
ल, अब त्यसै कुरामा चाहिँ तलको यो के भन्छ, यो हाइलाइट गरेको कुरा चाहिँ परिवर्तन गरेर पढ्नु त।
हुन्छ सर।
म पढौँ सुरुमा?
हुन्छ।
पढ्नु।
라후만 씨, 오늘도 안전모 잊지 말고 꼭 쓰세요.
네, 반장님.
지금 무슨 일을 하고 있어요?
어제 들어온 물건들을 옮기고 있습니다. 그런데 오늘 작업을 얼마나 돼야 돼요?
3시까지요. 일이 다 끝나면 기계 전원 끄는, 에, सरी, 깨끗하게 정리한
하는 거, 정리하는 거.
예, 정리하는 거 잊으면 안 돼요.
네, 아주 잘했어요. हुन्छ, अब यहाँनिर के भन्न खोजेको छ, विदिन 1 मिनट्समा त म तपाईँहरूलाई 설명 गरेर आजको क्लास चाहिँ हामी यही इन्ड गर्छौँ होला, किनकि अब अर्को क्लास पनि छ। 반장님ले हेर्नु त, टिम क्याप्टेनलाई के भन्छ, 라후만 씨 오늘도 안전모 잊지 말고 꼭 쓰세요 भन्छ। राहुमानजी, आज पनि यो सेफ्टी हेलमेट चाहिँ नबिर्सेर, 잊지 말고, 지 말다 भनेको नेगेटिभ गराउने होइन, नकारात्मक, नबिर्सेर अनिवार्य रूपमा प्रयोग गर्नुहोस्, लगाउनुहोस् भन्छ। 네 반장님, हजुर 반장님 भनेर भन्छ। 반장님ले के भन्छ हेर्नु त, 지금 무슨 일을 하고 있어요? अहिले चाहिँ के काम गर्दैछौ, गरिरहेको छ भनेर भन्छ। 아까 도착한 물건들을 옮기고 있어요. अगाडि चाहिँ आइपुगेको सामानहरू चाहिँ ओसार्दैछु, सार्दैछु भनेर भन्छ। 그런데 오늘 작업은 얼마나 해야 돼요? तर आज काम चाहिँ कति गर्नुपर्छ भनेर भन्छ है। अनि 반장님ले 3시까지요. 3 बजेसम्म हो। 일이 다 끝나면 기계 전원 끄는 거 잊으면 안 돼요 भन्छ। काम चाहिँ सबै सकियो, गरिसकेपछि, 일이 다 끝나면 काम चाहिँ सबै सकियो भने 기계 전원, मेसिनको मेन स्विच होइन, 끄는 거 अफ गर्ने कुरा चाहिँ 잊으면 안 돼요, बिर्स्यो भने हुँदैन भनेको 잊지 마세요 भन्नु खोजेको हो है। बिर्स्यो भने हुँदैन, 꼭 끄세요 भन्न खोजेको हो। ल, आजलाई हामी यति नै पढ्छौँ, बाँकी योदेखि कन्टिन्यू चाहिँ भोलिको क्लासको सेसनमा गर्नेछौँ भन्दै 여러분 다들 हजुर।
आज भोलिको रेकर्डेड यो उयोहरू भिडियोहरू छैन त?
छ, तर पब्लिस मात्र नगरेको, 2-3 दिन अलिकति यो युट्युबमा समस्या भएको छ, म राख्छु नि है, ढुक्क हुनुहोस्।
हुन्छ, हस्।
अलिकति त्यो टेक्निकल प्रब्लम भएकोले अपलोड चाहिँ भएको छ, पब्लिस मात्र नभएको हो। ल हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, त्यसमा चाहिँ हामी गर्नेछौँ। 네, 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 고생 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 선생님도 안녕히 주무세요.
내일도 꼭 오세요.
네, 선생님.